नमस्ते। आज हामी किर्तिपुरको युद्धबारे अलि गहिरिएर कुरा गरौँ है। पृथ्वीनारायण शाहको आक्रमण अनि किर्तिपुरेहरूको त्यो अविश्वसनीय प्रतिरोध र त्यो नाक कान काटिएको विवादास्पद घटना पनि।
नमस्ते। हो, यो विषयमा धेरै पत्रहरू छन्। हामी किर्तिपुरको युद्ध, वीरता र प्रतिरोधको गाथा जस्ता स्रोतहरूलाई आधार मानेर यसको चर्चा गर्नेछौँ।
हाम्रो उद्देश्य के हो भने त्यो बेलाको किर्तिपुर कस्तो थियो, पहिलो युद्धमा गोर्खालीहरू किन हारे अनि कीर्तिलक्ष्मी जस्तो सामान्य मान्छे कसरी नायिका बनिन्।
अनि त्यो नाक कान काट्ने कुरा, त्यो कत्तिको सत्य हो के हो, त्यसको पनि अलि चिरफार गरौँ न।
एउटा कुराले मलाई सधैँ अचम्मित पार्छ, कसरी एउटा सानो समृद्ध सहरले त्यति बेलाको शक्तिशाली सेनालाई पहिलोचोटि नै पछाडि हट्न बाध्य बनायो।
हो नि। अनि कीर्तिलक्ष्मीको भूमिका, कुनै सेनापति होइन तर युद्धमा उनको प्रभाव। अनि त्यो नाक कान काट्ने कुरा, के त्यो सजाय मात्र थियो कि अरू केही?
त्यसो भए सुरु गरौँ मल्लकालीन किर्तिपुरबाट। कस्तो थियो त त्यति बेला? सम्पन्न, कला संस्कृतिले भरिपूर्ण होइन त? रणनीतिक रूपमा पनि महत्त्वपूर्ण।
एकदम। किर्तिपुर अग्लो ठाउँमा थियो, काठमाडौँ उपत्यकाकै एउटा बलियो किल्ला जस्तो। राजा जयराज कीर्ति मल्ल थिए त्यहाँ। पृथ्वीनारायण शाहको लागि त उपत्यका छिर्न यो ठाउँ जित्नै पर्ने थियो।
हो, उपत्यकाको ढोका जस्तै। अनि सन् 1767मा पहिलो आक्रमण भयो।
चोभारतिरबाट आक्रमण गरे गोर्खालीले, तर किर्तिपुरीहरू तयार थिए।
तर अचम्मको कुरा, सैनिक मात्र होइन, आम मान्छे पनि लडेछन्, महिला पुरुष सबै। ढुङ्गा, तातो पानी, तेल, घरेलु हतियारले।
हो, त्यो उनीहरूको लागि एकदमै अनपेक्षित थियो होला। गोर्खाली सेना जसले अरू ठाउँ जित्दै आएको थियो, यहाँ आएर मतलब उनीहरू नराम्ररी हारे।
यो त पृथ्वीनारायण शाहको लागि ठूलो झट्का हुनुपर्छ। कतै कतै त उनी आफै घाइते भए वा बालबाल बचे भन्ने पनि सुनिन्छ नि।
त्यस्तो पनि वर्णन पाइन्छ। यसले के देखायो भने नि, सैन्य शक्ति मात्र सब थोक होइन रहेछ। स्थानीयको एकता, त्यो आत्मविश्वास, त्यो पनि चाहिन्छ।
अनि यहीँनिर आउँछिन् कीर्तिलक्ष्मी। उनको भूमिका त झनै विशेष, महिलाहरूलाई सङ्गठित गर्ने, तातो तेल, ढुङ्गा हान्ने।
हो, उनको नेतृत्व गजबको थियो। यो केवल हतियारको लडाईँ थिएन, आफ्नो मान, आफ्नो ठाउँ बचाउने लडाईँ थियो। कीर्तिलक्ष्मीले त्यो भावना जगाइदिन्।
एउटा साधारण महिलाले यस्तो नेतृत्व लिनु साँच्चै प्रेरणादायी।
सङ्कटमा नेतृत्व क्षमताले पद हेर्दैन, लिङ्ग हेर्दैन भन्ने कुराको प्रमाण हो यो।
तर पहिलो हारले पृथ्वीनारायण शाह कहाँ रोकिन्थे र? 2 वर्षपछि 1769मा फेरि आए, तर यसपालि रणनीति फरक होइन?
हो, यसपालि सिधै हमला होइन, वरिपरि कब्जा गर्ने, नाकाबन्दी गर्ने, किर्तिपुरलाई एक्ल्याउने, अन्न पानी रोक्ने।
मतलब मनोवैज्ञानिक र आर्थिक दबाव। लामो समयसम्म घेराउ गरेपछि त
किर्तिपुर कमजोर हुँदै गयो, स्रोत सकियो, अन्तत आत्मसमर्पण गर्न बाध्य भयो। किर्तिपुरको पतन भयो।
अनि त्यसपछि आयो त्यो डरलाग्दो प्रसङ्ग, सयौं किर्तिपुरेहरूको नाक र कान काटियो रे, यसैले नकटोपुर भनियो भन्ने छ।
हो, यो कुरा व्यापक रूपमा चर्चामा छ, तर यसमा इतिहासकारहरूबीच पनि मतभेद छ।
ए हो र? केहीले सत्य मान्छन्, केहीले चाहिँ हल्ला मात्र भन्छन्।
कसैले भन्छन् यो क्रूर यथार्थ हो, प्रतिशोध थियो। कसैले चाहिँ यो अन्य राज्यलाई तर्साउन फैलाइएको मनोवैज्ञानिक हल्ला मात्र हो भन्छन्। प्रमाण जुटाउन गाह्रो छ।
यसले त इतिहास कसरी लेखिन्छ भन्ने पनि देखाउँछ है, विजयी पक्षको कथा हावी हुने।
बिल्कुल। यदि साँच्चै काटिएको हो भने यो युद्धपछिको क्रूरताको उदाहरण भयो। यदि हल्ला मात्र हो भने डर देखाएर शासन गर्ने रणनीतिको उदाहरण भयो। जे भए पनि किर्तिपुरले सुरुमा गोर्खालीलाई हराएको चाहिँ सत्य हो।
अनि कीर्तिलक्ष्मी, उनी त इतिहासमा अमर भइन्, प्रतिरोध र महिला वीरताको प्रतीक।
हो, किर्तिपुर आज पनि त्यही स्वाभिमानको कथा बोकेर उभिएको छ। यो लडाईँ जमिनको मात्र थिएन, पहिचान र अस्तित्वको थियो।
कीर्तिलक्ष्मीको कथाले सामान्य मान्छेको असाधारण साहस सम्झाउँछ।
अनि नाक कानको त्यो विवादले इतिहासलाई प्रश्न गर्न सिकाउँछ, सत्यका अनेक पत्र हुन सक्छन् भनेर सोच्न लगाउँछ।
साँच्चै।
छै, हामीले इतिहासलाई कसरी हेर्छौँ, त्यो समय र शक्तिले कति फरक पार्छ होला है? के त्यो नाक कान काटिएको कथा सत्यभन्दा बढी डर फैलाउने हतियार थियो कि, जसको असर आजसम्म पनि कतै न कतै बाँकी छ कि? सोचनीय प्रश्न छ यो।